नमस्कार साथीहरू, अहिले हामी यहाँ यो कति नम्बर वडा पर्छ सरोज?
9 नम्बर अर्जुनधारा 9।
9 तलकै रहेछ त। यो 9 नम्बर वडाको हाम्रो सरोज काफ्लेको घरमा छौँ। मेरो अत्यन्तै प्रिय, एकदम सानैदेखिको एकदम जिग्री, हामी एउटै बेन्चमा बसेर लामो समय पढेको साथी हो। र म जहिले पनि यहाँ झापा आउँदा सरोजको घरमा आएर चिया खाएर जान्छु जहिले पनि, र हामी अन्तरङ्ग कुराकानीहरू गर्छौँ। र अब सुरु गरौँ। सरोजजी नमस्कार।
नमस्कार। मेरो बाबाले भनेअनुसार चाहिँ मेरो जन्मस्थान विराटनगर होइन, मेरा कर्मस्थान चाहिँ लान बस्तीपुर, त्यस पछाडि इलाम।
ए विराटनगर। ए त्यो पश्चिमतिरबाट।
इलाम
पहिले जागिरे हुनुहुन्थ्यो क्यारे बुवा, शिक्षामा हुनुहुन्थ्यो है।
बुवा त जागिरे, शिक्षामा जागिरे हुनुहुन्थ्यो। बुवा जता जता हामी पनि त्यतै त्यतै। अनि हाल त अहिले झापा।
अनि जन्ममिति
मेरो म 2024 साल बाबाले भनेअनुसार मेरो चिनापत्री त छैन, 24 साल 6 असोजको म।
कति साल कति महिना? चिना हराएको मान्छे जस्तै हो।
एकदम एकदम एकदम
धन्यवाद हाम्रो सरोजीलाई। अब बिस्तारै हामी पढाइको पनि यसो कुरा गरौँ। हामी पढ्न त सँगै पढेको, तैपनि मिडियामा त अरू साथीहरूलाई त थाहा हुँदैन होइन?
सँगै पढेँ।
त्यसैले पढाइमा कति पढ्नुभयो अनि अलि डिटेलमा भनिदिनु पर्ला।
अब मेरो पढाइ भनेको म कति पढेँ भनेर साथीलाई पनि थाहा हुनुपर्ने हो होइन, सँगसँगै एसएलसी दिएको होइन।
होइन, मिडियामा त व्यक्तिगत कुरा थाहा हुँदैन।
मिडियालाई मैले ब्याचलर्स गरेको छु शिक्षामा, बिएडसम्म पढेको छु मैले।
ए अनि स्कुल कता पढ्नुभयो?
स्कुल त मेरो प्रारम्भिक शिक्षा इलामबाटै हो, क्लास 1देखि म।
इलामको स्कुलको नाम त थाहा छैन।
हजुर, त्यतिखेर बुध बिहिबारे हटिया लाग्थ्यो त्यहाँ, त्यो स्कुलको नाम के थियो मलाई याद भएन। पछि हामी कन्या हाई स्कुल भन्ने क्लास 5देखि चाहिँ त्यहाँ पढ्यौँ।
ए
अनि क्लास 5 त्यहाँ सके पछाडि, अनि त्यहाँ सकिसके पछाडि अनि आएर 6देखि त शनिश्चरे माध्यमिक।
यहीँ फाइभ, म पनि फाइभमै आएको थिएँ, सरोज पनि फाइभमै आएको, सँगसँगै भएको थियौँ हामी।
एकदम एकदम। हो,
अनि अलिकति अब हामी स्कुलको बारेमा नि कुरा गरौँ। अब यो शनिश्चरे मावि हाम्रो ब्याचलाई कसरी सम्झिनुहुन्छ?
सम्झना त कति आउँछ आउँछ नि, हामी 38को ब्याच त होइन, अब 38 भनेको छ होइन।
38 नामै 38 भनेर उहाँ पिकनिकको ग्रुपमा नामै राखेर साथीहरूले एउटा सम्पर्क समिति जस्तै खोलेका छन्।
हो, अब त्यतिखेरको हाम्रो ब्याचमा चाहिँ अब हामी सम्झना गरौँ न, हामी होइन, हामी हाफिन लगाउने होइन।
अलि चर्चित अनुहारहरूलाई पनि सम्झौँ।
त्यतिखेर पनि विवाह भइसकेका साथीहरू थिए कि थिएनन्?
त्यही हो।
थिएन होइन।
विवाह भएका कति लभ गर्दै थिए, कति के गर्थे, पछि फेरि बिहा गरे,
कतै लभ गर्दै गरेका, कोही लभको नाममा फाइट खेल्थे पनि।
भाइ पनि खेल्थे।
त्यो रमाइलो थियो त्यो दिन। त्यो 38 त जहिले सम्झना आउँछ। अहिले पनि अब आफ्ना साथीहरू अहिले पनि अब छेउछाउहरू भेटिरहन्छ होइन, पदमा पनि पुगेका छन्, रिटायर पनि भइसकेका छन्।
धेरै त धेरै ठुल्ठुलो पदमा पुगेर रिटायर पनि भए।
अनि कोही अब हामी घिस्रिरहेका छौँ जागिरमा। हजुर,
हाम्रो सरोजजीको चाहिँ एउटा के संजोग परेछ भने त्यही स्कुलमा पढ्नुभयो र त्यही स्कुलमा पढाउने चान्स पनि पाउनुभयो।
एकदम एकदम। अलिक बार चाहिँ यहाँ महारानीगञ्ज प्रावि सालबाडीमा नियुक्ति भयो, त्यहाँबाट सरुवा भएर 50 साल भदौदेखि निरन्तर छ।
सालपाटी सञ्चरी माविमा त्यो 38 ब्याचका अलि चर्चित अनुहारहरूलाई सम्झिनु पऱ्यो भने कसको नाम लिन चाहनुहुन्छ?
अब त्यतिखेर त हामीलाई अब जसले माया गर्ने एक ग्रुप र पिट्ने अर्को ग्रुप होइन। अनि अब अर्को खेलकुदमा अब्बल भएका मान्छेहरू जस्तो अब ज्ञानु मगर, सुधराम मेचे, असरु धिमाल, अर्को एथलेटिक्समा हाम्रो शेखर पनि हो, शेखर प्रधान,
सुधराम मेचे, असरती मामा, शेखर पनि भयो।
अरूको थियो एथलेटिक्समा। ऊ अहिले अब
अनि अलिअलि हाम्रो दिदीबहिनी केटी साथीहरू पनि थियो।
केटी साथीहरू पनि थिए।
हाम्रो चन्दावली देवान अहिले गायकी हुनुहुन्थ्यो है, उहाँसँग त काठमाडौँमा सम्पर्क पनि भइरहन्छ।
हजुर, अनि अरू साथीहरू अब
अनि हामी फर्स्ट बेन्चमा बस्नेहरूको पनि तिन चारजनाको नाम लिइदिउँ क्या हो।
हामी त म
अलि पुन्टे पुन्टे थियौँ है।
म देवबहादुर अधिकारी,
अनि
ऊ अशोक पनि थियो, अशोक तोसनिवाल, धनपति भट्टराई होइन, अनि कमल नगेन्द्र विमली,
अशोक तोसनिवाल पनि थियो, धनपति भट्टराई, अनि नगेन्द्र विमली, चारजना बस्थ्यौँ। अनि
अलि भित्तातिर कमल गुरागाई सानो, अहिले त्यहाँ कञ्चनबारीमा हामीहरूको साथी ग्रुप त तिनै त हुन्।
कमल, अनि एउटा हाम्रो एकदमै मिल्ने साथी चाहिँ पवन मित्तल भन्ने थियो, जहिले पनि खाजा खुवाइरहने, पैसा चोरेर ल्याएर दोकानबाट, उसको कपडा दोकान थियो त्यहीँबाट पैसा उठाएर ल्याएर टन्नै टन्नै खाजा खुवाइरहन्थ्यो बड्डाले है।
एकदम एकदम घरै लगेर अनि एकदम अहिले पनि छ नि त, अहिले पनि छ। हजुर,
त्यो चाहिँ मरेर गयो, त्यसको लागि हामी श्रद्धाञ्जली पनि अर्पण गरौँ पवनलाई होइन।
सम्झना आउँछ बेला बेलामा, अति नै अति धेरै।
एकदम धेरै मिल्ने साथी के, खोजी खोजी खाजा खुवाउन लग्ने के।
नखाँदा त कराउँथ्यो पो त।
त्यो मङ्गुरु कि के भन्थ्यो अरे, मङ्गुरु होटलमा समोसा भनेपछि फेमस थियो।
मङ्गरु मङ्गरु
त्यो यत्रो ठुल्ठुलो समोसा दिने होइन, एउटा समोसा खाएपछि अगाइने टाइपको। अनि अर्को हाम्रो अशोक तोसनिवाल पनि हुनुहुन्थ्यो।
अशोक त अहिलेसम्म पनि भेटघाट भइरहन्छ, आउँछ आएको बेलामा।
अनि हाम्रो ब्याचको फर्स्ट बोय चाहिँ सेक्सन 3टा थियो हाम्रो होइन। फर्स्ट बोय चाहिँ दिलीप गट्टानी भन्ने पनि थियो एकजना।
दिलीप गट्टानी, चक्रबहादुर विश्वकर्मा सेकेन्ड,
अनि हाम्रो के चक्र विश्वकर्मा, अनि के दुलाल,
गणेश दुलाल, अनि ऊ पनि थियो नि त विजय के अर्को होइन, विजय तिमसिना त यताको भए, अर्को विजय थियो नि एकजना।
गणेश दुलाल, ऊ चाहिँ विजय तिमल छिने क्या हो, ए विजय के समथिङ नाम,
यिनीहरूको बिचमा कम्पिटिसन हुन्थ्यो। अनि अर्को हाम्रो के अरे जितेन्द्र खड्का, अहिले क्यालिफोर्निया अमेरिका कहाँ बस्नु भएको छ।
फर्स्ट जितेन्द्र खड्का पनि थियो। अहिले त धेरै साथीहरू अब विदेशमै छन्, उतै गरी खाइरहेका छन्, कति काठमाडौँमा पनि छन्। गणेश दुलाल त मसँग एकचोटि भेट पनि भयो, उहाँ प्रदेशको सांसद पनि भयो। अनि पहिले एकचोटि प्रधानमन्त्री झलनाथ खनालको पिए पनि सुरुमै भएर बसेको थियो, उसले राम्रै प्रगति गरेको थियो। अब यो पढाइ स्कुलकाहरू कुराहरू धेरै यति नै गरौँ। अब चाहिँ अलि अब जीवनको बारेमा केही कुराहरू गरौँ। अनि अघि छुटेको चाहिँ बुवाको परिवार अनि सरोजको परिवार सबैको अलि डिटेलमा को कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो सबै डिटेल भनिदिनुहोस्। बुवा आमाको नाम सबै।
बुवाको परिवार भन्नाले ए मेरो बाबाको नाम स्वर्गीय श्री दिवाकर काफ्ले, आमा नयन शोभा काफ्ले।
आमा त अलिक पहिले नै बित्नुभयो कि जस्तो लागेको थियो मलाई, कति सालतिर हो?
धेरै मलाई जन्म दिने र कर्म दिने मेरा दुईवटा आमा हुनुहुन्छ।
ए पछि त यहाँ एकचोटि आमालाई नि भेटेको थिएँ मैले,
हजुर, म त हजुर, जन्म दिने आमा त खै 30 सालमा कहिले बित्नुभयो अरे।
सानै 5-6 वर्षमै त्यति बेला।
हजुर, त्यतिमा। त्यस पछाडि कर्म दिने आमाले
अनि दाजुभाइ दिदीबहिनी कति?
हामी तिन दाजुभाइ तिनजना छोरे छोरा, हाम्रोमा दिदीबहिनी छैनन्।
हजुर, दिदीबहिनी छैन। अनि अहिले कहाँ कहाँ हुनुहुन्छ?
अहिले दुईजना विराटनगर, एकजना मै, जेठो दाइ र कान्छो भाइ।
ए एकजना त कैलो कपाल भएको
मेरो कान्छो भाइ सन्तोष। हजुर हजुर
विराटनगरतिर कता कता देखिन्छ पनि उहाँलाई। अनि अब तपाईँको आफ्नो परिवार चाहिँ भनौँ न, त्यसको पनि अलिक डिटेलमा परिचय दिउँ।
हजुर। म, मेरो श्रीमती, नामै सुद्धा
होइन, नामै सुद्धा, छोराछोरीको नामै सुद्धा, कहाँ के गर्नुहुन्छ त्यसो।
श्रीमती शारदा काफ्ले, घर सम्हालेर बस्नु भएको छ।
माइती चाहिँ कता पर्यो?
माइती चाराली, हजुर, माइती चाराली।
ए चारा
मेरो जेठो छोरी विवाह भइसक्यो, श्रेया काफ्ले।
पोहोर गर्नुभएको थियो, मलाई पनि निम्तो गर्नुभएको थियो, म आउन पाएन।
हजुर हजुर। अर्को छोरो समय काफ्ले, ऊ पनि विदेशै छ।
ऊ पनि जर्मनतिर कता भन्नुभएको थियो, ए क्यानाडातिर भन्नुभएको थियो।
हजुर, क्यानाडा छ। छोरी विवाह गरेर जर्मन ज्वाइँसँग। त्यो हाम्रो फ्यामिली यही नै हो।
सुरुमा पनि एक्लै भइएको थियो, अहिले अब बिचमा फेरि पारिवारिक भयो, अहिले फेरि लास्टमा बुढाबुढी एक्लै परियो।
अब मिडियामा भन्न हुन्छ हुँदैन होइन, एउटा दामी उखान छ होइन।
भन्नु पर्यो, त्यस्तो त त्यो त दर्शक श्रोता पनि यसो हाँस्नु पनि पर्यो नि, भन्दै हुन्छ कि फरक पर्दैन।
त्यही हो। अब पहिला सुँगासुङ अनि ठुङ्गाठुङ अनि फेरि रुङ्गारुङ हुन्छ अरे के
त्यो त चलेको उखानै हो, एकदमै धेरै चलेको उखानै हो।
बुढाबुढीले भन्थ्यो। पहिला पनि दुईजना हो, लास्टमा पनि दुईजना। अब होइन थियो होला, अब यो देशको परिवेश, अब छोराछोरीलाई हाम्रै वरिपरि घुम बस भनेर त भन्नु पनि भएन।
होइन, अब यहाँ रोजगारीको समस्या, पढाइको युटिलाइजको समस्या, उद्योग धन्दा कल कारखाना केही पनि छैन।
हजुर, धेरै। अब आफ्ना नेता छैनन्, मन्त्री छैनन्, त्यही हो।
सबै भनसुन र मनसुनले काम गर्छ।
एकदम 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 एकदम
अहिले लास्टतिर आएर त पुरै क्यासले मात्रै काम गर्छ, चिनेको भन्दा किनेको काम लाग्छ भन्छ।
एकदम किनेको एकदम एकदम एकदम।
राजनीतिक कनेक्सन भनेको त खालि यसो परिचयलाई मात्रै हुन्छ, अहिले पैसा बेगर केही कामै हुँदैन।
त्यहीँभित्र पनि त देखिहाल्यो नि त नि, अब फलानु पदमा उठ्नको लागि यति पैसा, त्यो पदमा उठ्नको लागि उति पैसा,
त्यो त अब काङ्ग्रेस एमालेमा सांसद उठ्नको लागि कम्तीमा भाउ नै तोकेको हुन्छ, 1 करोड जम्मा गर्नुपर्छ पहिले नै।
अनि अनि
त्यो पहिलेको चुनावमा शेरबहादुर देउवाले, आरजु देउवाले थुपारेका पैसा हुन्, त्यो चुनावमा टिकट दिँदाका पैसाहरू हुन्।
ए सबै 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 सबै
त्यो आम्दानी देखाउन मिल्दैन, त्यो भएर अनि सबै डढेछ।
मिल्दैन।
अनि
अनि डढाएर फेरि अब एआईले बनाएको भनिदिन्छ।
यो त अब व्यापकै चर्चा छ।
अच्छा, हजुर
अनि अब अलिकति अघि छुटेको जागिरको पनि थोरै कुरा गरौँ।
हजुर।
अनि कहिले सञ्चरे माविमा जागिर भने यता सुरु गर्नुभयो, यता चाहिँ कहिलेतिर सुरु गर्नु?
मेरो जागिर स्टार्टिङ कलेज पढ्दा पढ्दै त्यस्तै भयो भयो। त्यहाँ राम पराजुली भन्ने सर अलिक बिरामी हुनुभएको थियो, अनि त्यही अवस्थामा त्यो पञ्चायती अवस्थै थियो होइन।
ए पञ्चायत।
अनि मेरो फुपाजु प्रधान पञ्च हुनुहुन्थ्यो। अब म पनि पढे लेखेको थिएँ त्यतिखेर होइन। हामी त्यतिखेर एसएलसी गरेको, आइए गरेको त निकै मानै हुन्थ्यो नि होइन।
निकै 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 भ्यालु हुन्थ्यो।
त्यहाँ अनि भ्याकेन्सी भएको हुनाले म पनि पढे लेखेको हुनाले त्यतिकै थिएँ। अनि टेम्पोररी जागिर खाने हो भन्ने कुरा भएपछि मलाई पनि अब शिक्षा क्षेत्र मन पर्थ्यो। हामीलाई पाण्डे सरले पढाएको होइन, ऊ लक्ष्मी सर, पाण्डे सर, अनि हाम्रो अर्को इतिहास पढाउने हाम्रो सिवाकोटी,
ए शिवकोटी, के समथिङ शिवकोटी ए जोड्छ।
नाम त भन्नुपर्छ सम्झेर, भुवनेश्वर सर।
भन्नुहोस्।
भुवनेश्वर सरले इतिहास पढाउँदा जुरुर काँडा उम्रिन्थ्यो होइन। अनि टिचर हुन मन थियो, अनि गएँ।
सानोमा चाहिँ हाम्रो दाल सरलाई पनि सम्झिन्छ, नेपाली अच्छा पढाउनुहुन्थ्यो।
दाहाल सर, एकदम दाहाल सर।
अनि पछि चाहिँ रोहिणी विलास लुइटेल, उहाँ पनि
अब त्यसो त अब मोहन जोशी हेड सरलाई हेर्दैखेरि नै सर हुँ लाग्थ्यो नि हो।
हेड सरलाई त कहिले बिर्सिनै सकिँदैन।
अनि त्यहाँ गइयो, गएर त्यहाँ 6-7 महिना टेम्पोररी जागिर गरियो। अनि सर निको भएर आउनुभयो, अनि आफ्नो काममा फेरि लाग्यो पढाइमा।
ए अँ
अनि पछिबाट 46 सालदेखि होला म फेरि अस्थायी नियुक्ति लिएर त्यही ठाउँमा पुगेँ। अनि 48मा स्थायी भएँ। 49-50 आमाको त्यतिखेर देहावसान भए पछाडि मलाई जेठो आमाको, मेरो जेठो आमाको त्यस पछाडि अनि 50 साल भदौदेखि म निरन्तर रूपमा शनिश्चरे माविमा अहिलेसम्म कार्यरत छु।
कान्छी आमाको। ए अँ ए अँ प्रमोसन भएर फर्स्ट क्लास सेकेन्ड क्लास के त?
सेकेन्ड क्लास भयो,
सेकेन्ड क्लास, सेकेन्ड क्लास।
लेखेर सेकेन्ड क्लास गरियो। त्यो सेकेन्ड क्लास भएको पनि 63 12 29 भनेको 64 साल, कति वर्ष भयो भन त?
झन्डै झन्डै ए अँ 64 84 भनेपछि 18 वर्ष भइसक्यो।
18 वर्षमा पनि फर्स्ट क्लास हुँदैन, न फाइलबाट हुन्छ न केहीबाट हुन्छ।
त्यो त फेरि अब न्यूनतम योग्यता बिएड गरिसकेको मान्छेको त हुनुपर्ने हो होइन।
यस्तो विडम्बना छ, गरिसकेको भन।
नेपालको यो अलिकति विडम्बनै छ।
त्यस्तै हो। तर पनि आनन्द छ, केही छैन,
अब एउटा राम्रो कुरा चाहिँ यहाँ घर पाएको छ, परिवारसँग बस्न पाइएको छ।
सबैभन्दा। अनि अहिले त प्राय प्राय अब यो अहिले नयाँ ऊ पद खुलेकाहरूमा चाहिँ म जान्दिनँ, नत्र त सबैलाई पाएकै छ।
पाएको छ। पहिले एकचोटि चाहिँ के गरेर टाढा टाढा फालिदिने चलन थियो कि बुढा एकातिर बुढी एकातिर पनि पुर्याइदिन्थे।
ओहो,
अहिले चाहिँ भरिसके एकै ठाउँमा राख्ने भन्ने छ। हामी यहाँ लगातार हाम्रो सरोज काफ्ले मेरो अत्यन्तै प्रिय मित्रसँग हामी अन्तरङ्ग भलाकुसारी गरिरहेछौँ र पुरानो सम्झनाहरू सबै फिल्म जस्तो चलिरहन्छ र कतिपय सम्झनाहरू मेटिएर पनि गइरहेको हुन्छ होइन।
गइरहेको हुन्छ, आएर भेटघाट भइराख्यो भने रिकल भइरहन्छ।
अनि हामीसँग पढेका धेरै साथीहरू जीवनदेखि नै छुटेर गइसक्नुभयो, उहाँहरूको लागि हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरौँ होइन।
ओहो,
र अरू अब अलि हामी बिचतिर पुगिसक्यौँ। अब चाहिँ यो अघि हामी अफ the record पनि केही कुरा गरेका थियौँ। यो रिटायर पछि चाहिँ के सोचेको सरोजी?
मान्छेहरू त आफ्नो आफ्नो कुरा हुन्छ होइन, तर जिन्दगी आफै आनन्दले बग्छ के, एउटा न एउटा केही त आउँछ नि त्यतिखेर।
बग्नु त बग्छ। अनि सरोजको एउटा विशेषता अघि भन्न बिर्सेछ, अलिकति कविता पनि लेख्छ उसले, अलिअलि चुट्किला पनि बनाउँछ।
होइन, त्यो जमानाको अहिले छैन त्यो त्यतिखेर कलेज पढ्दाखेरिको होइन।
अहिले झन् हुनुपर्ने यो सोसल मिडियाको जमानामा त
होइन होइन, अचेल छोडिन्, त्यता छोडियो,
भित्रबाट भावनाहरू अटेस मटेस आउँदैन, रिस मात्रै उठेर आउँछ क्या हो।
आउँदैन अचेल। अचेल रिस चाहिँ उठ्दैन होइन।
होइन, यो सरकारप्रति, यो व्यवस्थाको जुन विकृतिप्रति।
ए होइन, त्यो त अब कति रिसाउनु, किन चाउरिस मरिच भन्ने हुन्छ क्या, हुँदिने अब नरिसाउनु।
त्यही त,
अब होला नि त्यो पनि चेन्ज होइन।
चेन्ज होला, लगातार चेन्ज भइरहेछ, फेरि पनि मचिरहेछ।
इरान जस्तोमा त उहाँ तहल्का मचिरहेछ होइन, मचाइरहेछन् मान्छेहरूले त्यस्तो कट्टर मुलुकमा होला यहाँ पनि।
त्यही त, त्यसो भए यही गर्ने भन्ने अहिले उद्देश्य छैन। अब रिटायर पछि पनि अब एक वर्ष जति कति बाँकी भनेको थियो सरोजले।
छैन छैन, अब त्यो 83 साल असोजमा,
मेरो चाहिँ 84 वैशाखमा हुन्छ, सरोजको चाहिँ 83 असोजमा हुने रहेछ।
असोजमा
थोरै मेरो पनि अलिकति परिचय थपौँ, कसले कसले दियो भन्ने हुन्छ। म चाहिँ शनिश्चरीमा अब एउटा एसएलसी 2038 ब्याचमा पास गरेर काठमाडौँतिर पढ्न भनेर
हामी दुईजनै हो।
गयो। त्यतैतिर दुई तिनवटा विषयमा डिग्री पनि गरियो। अनि त्यहीँ पहिले जागिर खायो। अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालय महेन्द्ररत्न क्याम्पस ताचलको उपप्राध्यापक हो अहिले चाहिँ।
भयङ्कर डरलाग्दो साथी नि।
अब यो मिडियामा चाहिँ आफ्नो परिचय चाहिँ प्रधान सम्पादकले दिइरहनु जरुरी हुँदैन, त्यो हाम्रो प्रोफाइलमै रेकर्ड गरेको हुन्छ। तैपनि यहाँ प्रसङ्गमा धेरै दर्शक श्रोताले फेरि को रहेछ, कता रहेछ, कहिलेदेखि साथी रहेछ, किन रहेछ भन्ने पनि यसो प्रश्न गर्नुहुन्छ भनेर हामीले स्पष्ट मात्रै पारे।
साथी साथीमा त के रहेछ होइन भन्दैन। हामी त कति 33-34 सालदेखि होइन जस्तो लाग्छ।
त्यही हामी 5 कक्षामा सँगै पढ्दाखेरि ठ्याक्क कति
5 होइन 6देखि हो,
ए 6देखि अघि सरी 5 भन्ने छ, हामी 6देखि।
6देखि हो, 6देखि हो।
म 5 त मैले पनि पहाडमै पढेँ हो, धनकुटा महालक्ष्मी 1बाट पढे हो।
धनकुटाबाट। म इलामबाट आएको, तिमी धनकुटाबाट आएको।
अनि अघि सरोजले भने जस्तो हामी दुईटै हाफ प्यान्ट लगाउने फुच्चे फुच्चे थियौँ, हाइट वेट एकदम सानो। अनि एउटा अचम्मको खालको प्रसङ्ग पनि थियो सरोज।
मोहन हजुर
त्यो हामी फुच्चे फुच्चे भएर त्यो अलि अघि सरोजले भने जस्तो अलि यङ यङ केटाकेटीहरू साथी थियो। अनि ती केटाकेटीहरूले लभ गरे चले के भनेर अनि हामी फुच्चेलाई बिचबिचमा राखिदिएको हो।
हो नि त, हो नि,
म चाहिँ त्यो म सरोज चाहिँ त्यो गोमा खड्का समथिङ दुई तिनजना त्यो गोमा त अहिले यहीँ हुनुहुन्छ, उहाँहरूसँगै परिरह्यो कि केटाकेटी मिसाएर राख्ने चलन बनाएको थियो, ए हल्ला गरे भनेर
हो नि। हुन्छ, मिसाएर राख्ने चलन पनि थियो त्यतिखेर। के हल्ला गऱ्यो भनेर के पढेनन् भने यसरी केटाकेटी मिसाएर राख्ने चलन थियो।
पढेनन्, अलि लभ पनि धेर गरे भनेर के भनेर। अन्त अघि सरोजले भने जस्तो अलि यङ यङ साथीहरू पनि थियो त्यति बेर नै, 15-17 वर्षका 18 वर्षका साथीहरू पनि थिए टन्नै।
ल एकदम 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 हो नि।
मलाई लाग्छ झन्डै हाम्रो 3टा 4टा सेक्सनमा गएर 160 जना कि कति भयो जस्तो लाग्छ है, टन्नै थिए विद्यार्थी।
72 जना कति हुन्छ?
होइन, सेक्सन नै 3टा थियो नि त, एउटामा 50-60 भन्दा बढी थियो कि पुष्कर थियो नि, होइन 3टा थियो नि, गोवा पनि थियो नि त।
दुईवटा दुईवटा थियो। एबिसी एबिसी थियो।
अनि 3कै फर्स्टहरू को नाम लिएको नि त अघि हामीले।
हजुर,
अब यो हामी अन्तरङ्ग कुराकानीमै छौँ र अब केही प्रश्न सरोजले मलाई गर्नुपर्ने छ भने नि केही यसो गर्दाखेरि हुन्छ।
साथी भेटेपछि प्रश्नै आउँदैन केही पनि। यो जस्तो आनन्दको क्षण के हुन्छ, केही प्रश्न छैन मेरो। सधैँ भेट होस्, यसरी भेट हुन पाइराखियोस्।
अनि अघि हामी थोरै कुरा गर्दै थियौँ, अलिकति जीवनप्रतिको भावना चाहिँ सरोजको के छ अहिले?
लाइफ बाँच्दै जानुपर्छ क्या आफ्नो तरिकाले। एक्सपेक्टेसन गर्नु हुँदैन क्या कोहीसँग पनि। कोहीसँग केही चाहियो, योबाट फलानु भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भयो भने दुःखको कारण हुन्छ
अनि त्यो पनि भयो। अनि स्वास्थ्य, आफ्नो शरीर परिवारलाई स्वास्थ्य राख्ने उपायहरू अवलम्बन गरिरहनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम। त्यो त पर्छ, अल्छी लागेन भने।
बिरामी भयो भने चाहिँ धेरै भित्रदेखि दुखेर आउँछ कि।
आउँछ त्यो त परिवारमा एउटा बिरामी भयो भने पिर हुन्छ।
आफू बिरामी भयो भने पनि अर्कालाई पनि दुख्छ, अनि अर्को बिरामी भयो आफूलाई पनि दुख्छ।
हो, एकदम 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 एकदम
त्यो भएर चाहिँ अनि अर्को चाहिँ दर्शक श्रोतालाई के अनुरोध गर्नुपर्छ भने खानपान जीवनशैलीलाई चाहिँ यो 50 वर्षपछि चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मनले मान भने त हो नि।
होइन, त्यो कहिलेकाहीँ केही गर्ने भन्ने अलग कुरा हो, तर जीवनशैली चाहिँ कन्सटेन्ट बनाउनु पर्ने रहेछ क्या।
40बाट उकालो लागेपछि हरेक कुरालाई
एकदमै
कन्ट्रोल गर्ने कुरा चाहिँ गर्नु पर्दो रहेछ। खाइराख्ने कुराहरूलाई पनि अलिकति कम गर्ने होइन, अनि व्यायाम, एक्सर्साइजहरू होइन,
कम गर्ने। अनि अब हामीले यहाँ यसो भलाकुसारी गर्न बाँकी केही बाँकी रह्यो कि सर?
केही छैन।
केही छैन, सक्यो?
साथीसँग भेट भएपछि केही पनि बाँकी हुँदैन, बाँकी अरू कुरा त हुँदै जान्छ। यस्तो त हो नि लाइफ।
हामीले अलि लामै अन्तरङ्ग कुराकानी गऱ्यौँ। अब यसपछि म हाम्रो बाबुज्यूसँग पनि थोरै क्लिप्सहरू लिनको लागि कुराकानी गर्छु। र अहिलेलाई चाहिँ हाम्रो देवसञ्चार.com को प्रधान सम्पादक म देव अधिकारी, नाम चाहिँ नागरिकताको नाम चाहिँ देवबहादुर अधिकारी हो, तर मिडियामा चाहिँ देव अधिकारी छ।
डरलाग्दो मान्छे। हजुर, देव अधिकारी।
यो बहादुर हटाउनुको कारण पनि म सानो प्रसङ्ग बताउँछु, सबैजनालाई एउटा रमाइलो पनि हुन्छ, यो पिस जस्तै छ।
किन हटाएको?
म एउटा कार्यक्रममा दिल्लीमा गएको थिएँ, अनि एउटा मेमोरी को कार्यक्रम पनि चलाउँछु, मेमोरी दिमाग सम्बन्धी ट्रेनिङ पनि चलाउँछु। त्यसकै एउटा 3 दिने सेमिनार दिल्लीमा भएको थियो, त्यहाँ गएको थिएँ। अनि त्यहाँको त्यो हामीलाई लिन आएको साथीले चाहिँ अनि नाम सोध्यो, अनि मैले पुरै नागरिकताको नाम भन्नु भनेको थिएँ, अनि मैले देवबहादुर अधिकारी भनेर भन्ने। अनि पछि चाहिँ त्यसले के गर्यो भने त्यो देव पनि हटाएछ अनि अधिकारी पनि हटाएर हो बहादुरजी भनेर लाउँछ। इन्डियामा बहादुर भनेको चाहिँ साह्रै खराब चिज रहेछ क्या, त्यो काम गर्ने मान्छेहरूलाई भन्दो रहेछ कि।
हो, एकदम त्यो हामी हो गोर्खाली दरबानहरूलाई
अनि दुई तिनचोटि भनेपछि मलाई रिस उठ्यो, अनि मैले त्यो बहादुर नभन्नुहोस्, कि अधिकारीजी भन्नुहोस् कि देवजी भन्नुहोस्, त्यो बहादुर जोडेर नभन्नुहोस् मलाई भनेर भनेको प्रसङ्ग पनि मैले यहाँ सुनाएँ।
हो नि, एकदम हो नि, डोमिनेट त गरिहाल्छ नि हामीलाई।
अब इन्डियनहरूले डोमिनेट त उनीहरूको स्वभावै त्यस्तो हुन्छ, नेपालीहरूलाई हेपेर ल्याउँछन्, त्यो त अलग कुरा हो, त्यो अलि लामै प्रसङ्ग हुन्छ, त्यतातिर नजाउँ हामी। र अब र मिडियामा चाहिँ देव अधिकारी फेसबुकदेखि लिएर सबै ठाउँमा चाहिँ देव अधिकारी नै हुन्छ। र यहाँहरूले मैले सानो विज्ञापन पनि गर्नुपर्ने हुन्छ, यहाँहरूलाई हाम्रो अन्तरङ्ग कुराकानी मन पऱ्यो भने देव अधिकारी देव सर भन्ने युट्युब च्यानल छ मेरो। अब यो मिडियाको त तपाईँले बुम पनि देख्नु भएछ, www.devsanchar.com दुवै ठाउँमा सर्च गरेर हेरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु र हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। र अन्तिममा अब केही कुराहरू फेरि बाँकी छ कि सर?
केही छैन, कति आनन्द आएको छ। साथीसँग भेट हुँदा जतिको आनन्द केही हुँदैन क्या।
त्यही त।
इन्टरभ्यू त एउटा बहाना न हो, होइन?
इन्टरभ्यू पनि अहिले त अब एकदम सहज टाइपको हुन्छ नि त। पहिले त पुरा ताना त्रिकुटा गरेर लाइट बालेर गर्नुपर्ने अनेक हुन्थ्यो कि, अहिले त्यस्तो हुँदैन।
सहज हो, त्यो हुन्थ्यो। हो
अहिले एकदम टेक्नोलोजीको एकदम विकास भएकोले एकदमै सजिलो हुन्छ।
हो।
र हाम्रो devsanchar.com देव अधिकारी देव सर युट्युब च्यानललाई हाम्रो मेरो अत्यन्तै प्रिय साथी सरोज काफ्लेले केही भनाइहरू, कुराहरू, कुराकानीहरू, अन्तरङ्ग कुराकानीहरू राखिदिनु भयो। त्यसको लागि हाम्रो मेरो युट्युब च्यानल र मेरो मिडिया च्यानल दुइटैबाट सरोजलाई एकदमै धेरै धेरै धन्यवाद।
र मेरो साथीलाई पनि धन्यवाद होइन, यसरी इन्टरभ्यू लिइदिएकोमा त धेरै धन्यवाद होइन, नलिँदा पनि कति आनन्द छ, आनन्द छ होइन, सधैँ यसरी भेट भइराख्न पाओस् आएको बेलामा होइन।
ल ल ल छुटौँ सरोज, ल छुटौँ, ल thank you.
ओके ओके।
नमस्कार साथीहरू, अहिले हामी यहाँ मेरो अत्यन्तै प्रिय साथी सरोज काफ्लेकै घरमा छौँ। र अहिले मेरो सामु चाहिँ सरोज काफ्लेको अर्धाङ्गिनी श्रीमती शारदा काफ्ले मेरो सामु हुनुहुन्छ। सबभन्दा पहिले चाहिँ हाम्रो शारदा म्यामलाई हाम्रो यो देवसञ्चार युट्युब च्यानल, के अरे devsanchar.com media channel र देव अधिकारी देवसर युट्युब च्यानलमा हार्दिक स्वागत छ। नमस्कार।
हस्, नमस्कार।
पहिले चाहिँ अब कहाँ जन्मिनु भयो अनि बाबुआमाको नामसहित भन्ने, अनि साल कति?
म चारलीमै जन्मेको, मेरो जन्म स्थान चारली नै हो।
2033 साल।
आमा बुवाको नाम पनि भनिदियो भने
आमाको नारायण प्रसाद बजगाई, बुवाको आमाको कौशिला बजगाई, बुवाको नारायण प्रसाद बजगाई।
ए, अहिले पनि हुनुहुन्छ?
हजुर हुनुहुन्छ। आमा बुवा चारालीमै हो।
ए, यहीँ चारालीमा कतातिर?
चाराली चन्द्रगढी जाने बाटोतिर, चन्द्रगढी जाने बाटोतिर, अलि ओरै हो हाम्रो चाहिँ।
तल उँधो कि ए चन्द्रगढी जाने बाटो तल पऱ्यो होइन?
तर
ए अँ, अनि कता स्कुलमा कति पढ्नुभयो?
मैले 11-12 पढेँ।
11-12। त्यहाँ स्कुलको पनि नाम लिँदा राम्रै हुन्छ।
चाराली स्कुल, 11-12 चाहिँ धुलाबारी।
ए धुलाबारी, अँ धुलाबारी मावि भन्ने।
हजुर धुलाबारी,
पहिले त यताको एरियाको सबै मान्छेहरू धुलाबारी पढ्न जान्थ्यो नि त।
एसएलसी धुलाबारीबाट दिएको।
अब उहाँलाई धन्यवाद। अनि अब सरोजलाई पनि सोधिसक्यो सोध्न त, अनि अब अरू डिटेलहरू केही भन्नु परेन। अब हाम्रो सरोज काफ्लेको राम्रा केही तिन चारवटा गुण यसो बताइदिनु पर्ला।
सबै राम्रै राम्रा छन्, नराम्रो केही पनि छैन।
पहिलेदेखि ज्ञानी मान्छे छ सरोज।
हजुर एकदमै एकदमै।
अनि छोराछोरीहरूलाई के भन्नुपर्ने छ कि?
छोरी ज्वाइँ साहब जर्मनमा हुनुहुन्छ, बाबु हजुर क्यानाडामा।
छोरी चाहिँ अब यो त हामीले हेरेपछि उहाँ पनि हेर्छ, उहाँहरूलाई केही सन्देश केही भनाइ छ भने पनि राखिदिउँ।
हजुर उहाँहरूको राम्रो सधैँभरि, त्यही भन्न चाहन्छौँ, राम्रो।
अनि जर्मनमा भएको छोरालाई पनि यसो ए छोरी जर्मनमा, छोरा चाहिँ क्यानाडामा, उसलाई पनि के भन्नुपर्ने छ भने यसो आमाको तर्फबाट
छोरी जर्मनमा, हजुर छोरी ज्वाइँ साहब जर्मन। हजुर आमाको तर्फबाट त धेरै धेरै आशीर्वाद छ छोरी ज्वाइँ साहबलाई।
आशीर्वाद छ, स्वास्थ्यको ख्याल गर्ने होइन।
हजुर स्वास्थ्य एकदम स्वास्थ्यको ख्याल गर्नु, राम्रो होस्, आशीर्वादै आशीर्वाद छोरी ज्वाइँ साहबलाई, छोरालाई, सबैलाई।
अनि अघि यहाँ छुटेको चाहिँ हाम्रो सरोजको यहाँ जग्गा जमिन चाहिँ कति छ? यो घर बसेको ठाउँ कति छ?
यो घर बसेको ठाउँ 4.5 कट्ठा छ, अनि यति खेती पनि छ।
उता खेती पनि छ।
खेती 17-18 कट्ठा कति छ।
ए पुग्ने रहेछ।
हजुर
अहिले त अब काम गर्ने सकिँदैन।
होइन, सबै उखुलाई दिएको छ अहिले त हामीले त।
ए अँ, यहाँ उखु खेतीको पनि चलन छ है।
हजुर उखु खेती छ, उखुलाई नै ठेक्का दिएको छ।
ए अँ,
यही घरबारी मात्रै, नभए खेती सबै उखुलाई दिएको छ।
अनि अब सुरुदेखि कति सालमा बिहा भएको अरे?
52 सालमा।
52 सालदेखि 82 भने 32 ए 30 वर्ष ठ्याक्क भएछ।
हजुर 52 सालमा बिहा भएको, 30 वर्ष।
30 वर्ष, 25 वर्ष नभए पनि 30 वर्ष मनाउने बेला भइसकेछ।
हजुर 30 वर्ष भयो। 30 वर्ष, हजुर 30 वर्ष भयो।
अनि यो बिचमा बुढाबुढीको अब कहिलेकाहीँ आगो पनि नठुसी बल्दैन भन्छ, कहिलेकाहीँ ठ्याकठुक पर्ने त अलग कुरा हो, तर एकदमै धेरै माया प्रेम भए जस्तो देखिन्छ
हजुर माया प्रेम भएर त यहाँसम्म आइपुग्यो त।
यहाँसम्म आयो।
हजुर
अनि अघि सरोजलाई पनि भनेको थिएँ मैले, सुरुमा बिहा गरेपछि निकै समय बच्चा बच्ची नहुन्जेल पनि सँगै हुन्थ्यो, बच्चा बच्ची भएर हुर्काउन्जेल पनि सँगै भयो, र हुर्काइसकेपछि अहिले चाहिँ अब सबै लाखापाखा लागिसके बच्चाहरू होइन।
हजुर हजुर
अनि फेरि बुढाबुढी नै टक्राक टुक्रुक फेरि फेला पऱ्यो होइन।
हजुर त्यही हो।
अब हामी धेरै कुरा नगरौँ। र अब घर परिवार बुढा हाम्रो श्रीमानलाई केही भन्नु छ कि? केही सुझाव सल्लाह छ भने दिउँ, छैन भने ठिक छ, केही छैन।
सल्लाह त्यस्तो केही छैन, ठिक छ, राम्रो छ। हजुर
अनि छोराछोरीहरूलाई पनि अघि भनिसक्नुभयो, त्यस्तो केही छैन, स्वास्थ्यको ख्याल गर्ने, आनन्द भएर बस्ने।
हजुर छोराछोरी, हजुर स्वास्थ्यको ख्याल गर्नु, बस्नु राम्ररी, गरी खानु राम्रो होस्, आशीर्वाद छोराछोरीलाई, त्यही।
अब हामी यसलाई अलि अन्त्यतिर लैजाउँ। अन्तिममा केही भन्नुपर्ने कुरा केही बाँकी छ कि? के मनमा फुत्त केही कुरा आएको छ भने?
अन्तिममा ए त्यस्तो केही छैन।
ल, अब चाहिँ हामी यसलाई अन्तर्वार्तालाई अलि अन्तिमतिर लैजाउँ र हाम्रो शारदा काफ्ले म्यामले सरोजको बारेमा, परिवारको बारेमा केही व्यक्त गरिदिनु भयो, त्यसको लागि म devsansar.com भन्ने मिडिया च्यानल हो अनि देव अधिकारी देवसर भन्ने युट्युब च्यानलको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, thank you, नमस्कार।
धन्यवाद, हस्, thank you, नमस्कार।